चर्चित अभिनेत्री शिल्पा पोखरेल यतिखेर ओशोको सन्यासी बनेकी छिन्। उनले काठमाडौँको नागार्जुन स्थित ओशो तपोवनमा आनन्द अरुणबाट नवसन्यासी दीक्षा ग्रहण गरेकी हुन्। सन्यास धारण गर्नु अघि उनले तपोवनमा 10 दिनसम्म ध्यान गरेकी थिइन्। शिल्पा ओशो सन्यासी बनेको जानकारी अभिनेत्रीबाट सन्यासी बनेकी सोभिता सिमखडाले फेसबुक मार्फत गराएकी हुन्। उनले ओशो परिवारमा स्वागत छ भन्दै सेयर गरेको तस्बिर र भिडियो शिल्पा सेतो पहिरनमा देखेकी छन् भने गलामा ओशोको तस्बिर अङ्कित लकेट सहितको माला छ। तस्बिरमा उनलाई खुसी भावमा देख्न सकिन्छ। करिब 6 महिना अघि शिल्पा र छविबीचको डिभोर्सको मुद्दा किनारा लागेको थियो। उनले सम्पत्तिको रूपमा पूर्वपति छवि ओझाबाट 5 आनामा बनेको काठमाडौँको गौरीघाटमा रहेको घर लिएकी छिन्। जग्गासहित उक्त घरको मूल्य 5 करोड माथि रहेको जानकारी प्राप्त छ। उनले खण्डरहरू जस्तो घरलाई आफूले 40 लाख खर्च गरेर मर्मत समार गरेको एक अन्तर्वार्तामा बताएकी छिन्। म्युजिक भिडियो, टिभी सिरिज हुँदै शिल्पाले छवि ओझाको निर्माणमा बनेको चलचित्र लज्जाबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यसपछि हवलदार सुन्तरी, मङ्गलम, फागु, वीराङ्गना, वृन्दावन, किस्मत 2 जस्ता चलचित्रमा काम गरेकी उनले जय शम्भु, प्रेमगीत 2 र वान म्यान आर्मी गरी 3वटा भोजपुरी पनि गरिसकेकी छिन्। उनको नयाँ नेपाली चलचित्र आर्य प्रदर्शनको पर्खाइमा छ।